हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी भेक्टर ज्यामिति, भेक्टर ज्योमेट्रीको बाँकी साध्यलाई प्रुफ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामी मध्यबिन्दु साध्य, भित्री विभाजन सम्बन्धी साध्य र बाहिरी विभाजन सम्बन्धी साध्यलाई प्रुफ गरेका थिए। यदि त्यो भिडियो तपाईहरू हेरेका छैनौ भने त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्छौ, ठिक छ। र यो भिडियोमा हामी के त्रिभुज सम्बन्धी साध्य र चतुर्भुज सम्बन्धी साध्यलाई प्रुफ गर्नेछौँ। तपाईहरू के गर्नु कि भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै थोक नोट गर्दै जानु होला, किनभने यो त्रिभुज सम्बन्धी साध्य र चतुर्भुज सम्बन्धी साध्यबाट एसईई मा एउटा क्वेसन फिक्स हुन्छ, ठिक छ नि। त अब हामी भिडियोलाई स्टार्ट गर्छौँ। त यसमा हामी के पढ्छौँ? त्रिभुज सम्बन्धी साध्य अनि चतुर्भुज सम्बन्धी साध्यको बारेमा। त फर्स्टमा हामी डिस्कस गर्छौँ त्रिभुज सम्बन्धी साध्यको बारेमा, ठिक छ। त साध्य नम्बर 1 मा यहाँ के भनेको छ कि त्रिभुजका दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर र त्यसको आधा हुन्छ। त यहाँ के भनेको छ कि एउटा के छ कि त्रिभुज छ, हैन, एउटा त्रिभुज छ है। त यो ABC एउटा त्रिभुज छ, ठिक छ। त त्रिभुजको दुईवटा भुजाको मध्यबिन्दु भनेको छ। त दुईवटा भुजाको मध्यबिन्दु, मानव भुजा यो एबी लिए हामी अनि यो एसी लिए, ठिक छ। त यहाँ छ एउटा मध्यबिन्दु, यहाँ छ पनि एउटा मध्यबिन्दु। त एबी को मध्यबिन्दु यो भयो अनि एसी को मध्यबिन्दु यो भयो। त यो दुवैको म नाम यहाँ लेखिदिए, यसलाई ई ले डिनोट गरिदिए अनि यसलाई एफ ले डिनोट गरिदिए, ठिक छ। त के भनेको छ? भुजाको मध्यबिन्दु जोड्ने रेखा, अब यसलाई जोड्छौँ नि एउटा रेखाले, यो रेखा तेस्रो भुजासँग, त तेस्रो भुजा यहाँ यो भइहाल्छ, तेस्रो भुजासँग समानान्तर र त्यसको आधा हुन्छ। त यो भुजासँग के, यो भुजा समानान्तर अनि त्यसको आधा भन्नुको अर्थ EF is equal to 1/2 BC हुन्छ, ठिक छ नि। अनि अर्कोमा के भइहाल्छ कि EF parallel हैन BC हुन्छ। त यो हामीहरूलाई के प्रुफ गर्नु छ, त्यो पनि के भेक्टर विधि प्रयोग गरेर, ठिक छ नि। के भेक्टर विधि प्रयोग गरेर यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ नि। त यसमा के लिने, यो एउटा के फिगर भयो। अब यो फिगरबाट के के दिएको छ त्यो यहाँ लेख्ने, के कि थाहा दिएको, त के दिएको छ यो फिगरमा कि थाहा दिएको लेख्ने, अनि यो फिगरमा के दिएको छ त्यो यहाँ लेख्ने। त के लेख्ने कि ट्रायंगल ABC एउटा त्रिभुज हो, एउटा त्रिभुज हो यो लेख्ने, ठिक छ नि। त्यसपछि कि AB र AC को मध्यबिन्दुहरू के छ, AB र AC को मध्यबिन्दुहरू क्रमशः E र F छन्, यति लेख्नुपर्छ, ठिक छ। थाहा दिएकोमा यति लेख्नुपर्छ, ठिक छ। अनि प्रमाणित के गर्नुपर्छ हामीहरूलाई यति, त त्यहाँ के लेख्नु, प्रमाणित गर्नुपर्नेमा यो सबै लेखिदिनु। त्यहाँ के लेख्नु, प्रमाणित गर्नुपर्नेमा के लेख्नुपर्छ हामीहरूलाई कि EF is equal to 1/2 BC अनि EF parallel BC, यो हामीहरूलाई प्रमाणित गर्नुपर्नेछ, ठिक छ। यति लेखिसकेपछि त्यहाँ के लेख्नु कि प्रमाण, ठिक छ नि, के लेख्नुपर्छ अनि प्रमाण लेख्ने, ठिक छ। अब हामीहरूलाई के गर्नुपर्छ कि ट्रायंगल AEF मा लिने, केमा लिने कि ट्रायंगल AEF मा लिने, ठिक छ। त ट्रायंगल AEF मा, ठिक छ नि। अनि यहाँबाट अब हामीहरूलाई के भेक्टर युज गर्नुपर्छ, ठिक छ नि। त EF निकाल्ने यहाँबाट के EF, त EF vector is equal to हामी के लेख्न सक्छौँ कि EA भेक्टर, EA भेक्टर अनि प्लस AF भेक्टर, ठिक छ नि। त यो EA को साटामा यो दुवै तपाईहरू यहाँ लेखिदिनु, ठिक छ नि। त के लेख्ने यसमा कि EF vector is equal टुमा EA भेक्टर अनि प्लस AF भेक्टर लेखिदिनु, ठिक छ नि। त्यसको रिजनमा के लेख्नुपर्छ हामीहरूलाई कि भेक्टर जोडको त्रिभुज नियम, भेक्टर जोडको त्रिभुज नियम, त्रिभुज नियम यो लेखिदिनु त्यसको कारणमा, ठिक छ। भेक्टर जोडको त्रिभुज नियम, ठिक छ।
अब यहाँबाट के गर्नुपर्छ यसमा हामीहरूलाई कि EF भेक्टर is equal टुमा यो EA भेक्टरको सट्टामा तपाईहरू के डाइरेक्ट EA भेक्टरको सट्टामा डाइरेक्ट 1/2 BA भेक्टर लेखिदिनु, ठिक छ नि। के EA भेक्टरको सट्टामा डाइरेक्ट 1/2 BA भेक्टर, अनि त्यस्तै यो AF भेक्टरको सट्टामा 1/2 1/2 AC भेक्टर लेखिदिनु। अनि त्यसको रिजनमा के लेख्नु यहाँबाट कि E र F क्रमशः AB र AC का मध्य बिन्दु भएकोले यो लेखिदिनु त्यसको रिजनमा, ठिक छ। यो त्यसको रिजनमा लेख्नुपर्छ, ठिक छ नि। यति त भयो। अब यहाँबाट तपाईहरु के 1/2 कमन लिइहाल्नु, त 1/2 मैले कमन लिएँ त बाँच्छ के कि BA भेक्टर अनि प्लस AC भेक्टर बाँच्छ, ठिक छ। त BA भेक्टर अनि प्लस AC भेक्टरको सट्टामा हामी के लेख्न सक्छौँ, BA भेक्टर अनि प्लस AC भेक्टरको सट्टामा BC भेक्टर हामी लेख्न सक्छौँ। त यहाँ डाइरेक्ट तपाईहरु के 1/2 BC भेक्टर गरिदिनु, ठिक छ। त यो कसको इक्वलमा छ, AF भेक्टरको इक्वलमा। त यो आयो भेक्टरको फर्ममा, यति आयो, ठिक छ नि, यति आयो भेक्टरको फर्ममा भन्छ प्रमाणित गर्नको लागि त यति नै प्रमाणित यहाँ भइहाल्यो, ठिक छ। तर यहाँ भेक्टरको फर्ममा भनेको छैन, भेक्टरको युज गरेर हामीहरूलाई यति प्रमाणित गर्नुपर्नेछ, ठिक छ। अब यहाँबाट अझै छ, ठिक छ नि। त पहिला तपाईहरू यति नोट गरिलिनु, ठिक छ। त्यसपछि के लेख्ने, यहाँसम्म लेखिसकेपछि त्यसपछि यहाँ के लेख्ने, देयरफोर EF parallel BC लिने, ठिक छ। अनि त्यसको रिजनमा के लेख्नुपर्छ कि EF भेक्टर is equal टुमा के टाइम्स BC भेक्टर हुन्छ, जहाँ के is equal to कति छ, 1/2 छ, यो लेख्नुपर्छ, ठिक छ नि। त्यसमा के छ कि यो कन्डिसनले के भन्छ कि दुईवटा भेक्टर यदि प्यारलल छ भने यो कन्डिसन आउँछ, यदि यो कन्डिसन छ भने दुईवटा भेक्टर प्यारलल हुन्छ, ठिक छ नि। जस्तैको लागि म यहाँ एउटा इक्जाम्पल लिन्छु कि यो एउटा भेक्टर ए भेक्टर दिएको छ अनि यो एउटा बी भेक्टर दिएको छ, यो दुवै आपसमा के प्यारलल छ। यदि आपसमा यो ए भेक्टर ए अनि भेक्टर बी प्यारलल छ भने त्यहाँ के हुन्छ कि A vector is equal to K times B vector भइहाल्छ। यदि यो दिएको छ भने यो भेक्टरहरू आपसमा प्यारलल हुन्छ। यो दिएको छ अगाडिबाट नै कि A vector is equal to K times B vector दिएको छ भने ए भेक्टर र बी भेक्टर बीचको सम्बन्ध के हुन्छ कि ए भेक्टर र बी भेक्टर आपसमा प्यारलल छ, त्यो हामी बुझ्छौँ। अनि त्यही कुरा छ यसमा, ठिक छ नि। यो सम्बन्ध यहाँ दिएको छ, यहाँ दिएको छ, यो सम्बन्धबाट हामी के बुझ्छौँ कि यो EF र BC आपसमा प्यारलल छ, यति बुझ्यो। त्यसपछि यसमा के लेख्ने कि EF भेक्टरको magnitude is equal to 1/2 BC भेक्टरको magnitude गरिदिनु। अब यहाँबाट यो म्याग्निट्युड अनि भेक्टरलाई हटाइदिनु, त EF भेक्टर हैन यो हटाइदिनु, अब नलेख्ने vector is equal to 1/2 BC, अनि यहाँ के लेखिदिनु EF parallel BC प्रमाणित भयो, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ नि। यति लेखिदिनु, ठिक छ, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त एउटा कुरा मलाई डाउट लागिरहेको छ, तपाईहरूलाई पनि डाउट लागेको होला मलाई लाग्छ कि यहाँबाट, ठिक छ नि, यो EA भेक्टरको सट्टामा म कसरी डाइरेक्ट 1/2 BA भेक्टर लेखिदिए, ठिक छ नि। यो कुरामा तपाईहरूलाई डाउट लागेको होला, यो डाउटलाई म अहिले नै क्लियर गरिदिन्छु। यहाँ के छ कि एउटा पोइन्ट ए थियो हैन, त यहाँ के छ कि EA भेक्टर छ, त यसको डाइरेक्सन यो साइडमा छ, ठिक छ नि। अनि यो BA भेक्टर छ, त यसको डाइरेक्सनमा पनि यो साइड छ, ठिक छ। त दुवैको डाइरेक्सन सेम छ, यदि डाइरेक्सन सेम छ भने भेक्टरमा केही प्रब्लम हुँदैन, ठिक छ नि। तर प्रब्लम के आयो यसमा कि EA vector is equal to 1/2 BA vector कहाँबाट आयो, ठिक छ नि, कहाँबाट, यो बुझ्नको लागि तपाईहरूलाई BA भेक्टर पहिला लिने, त BA भेक्टर छ, यो BA भेक्टरको सट्टामा हामी के लेख्न सक्छौँ कि BE भेक्टर हैन अनि प्लस EA भेक्टर लेख्न सक्छौँ, ठिक छ। त यति त लेख्न सक्छौँ। अब यो दुवै के छ कि इक्वल छ, यो दुवै इक्वल छ भने तर हामीहरूलाई यहाँबाट निकाल्नु के छ कि ए भेक्टर निकाल्नु छ, भन्नुको अर्थ बीई भेक्टरलाई त्यहाँबाट हटाउनु छ। त बीई भेक्टरको सट्टामा तपाईहरू के गर्नु कि इए भेक्टर पुट गरिदिनु, यो बीई भेक्टरको सट्टामा इए भेक्टर पुट गरिदिनु, किनभने यो दुवै इक्वल छ। त्यसैले त्यहाँ लेख्नु के कि इए भेक्टर अनि प्लस फेरि इए भेक्टर भयो, त यो 2 टाइम्स भयो इए भेक्टर, त यहाँ के भइहाल्छ 2 टाइम्स इए भेक्टर भयो, ठिक छ। अनि यहाँ यो बीए भेक्टर त यहाँ छँदैछ, अब यो 2 यसमा डिभाइड गरिदिनु त के भइहाल्छ 1/2 बीए भेक्टर हैन, अनि is equal टुमा इए भेक्टर यति नै आउँछ, ठिक छ। त यो तरिकाबाट यहाँ आएको छ यति, ठिक छ नि। यो तरिकाबाट यो कुरा तपाईहरू याद राखिलिनु, ठिक छ। अनि त्यस्तै गरेर यो म यहाँ लेखेको छु, ठिक छ नि। यो छ नि एएफ भेक्टरको सट्टामा यो छ नि, त्यस्तै गरेर त्यहाँ लेखेको छ, ठिक छ। बुझ्नुभयो तपाईहरू। त्यस्तै अब हामी साध्य 2 मा आयो। यसमा के भनेको छ कि समकोणी त्रिभुजको कर्णको मध्यबिन्दु शीर्ष बिन्दुहरूबाट समदूरीमा पर्छ, त्यो हामीहरूलाई के प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त यसको लागि हामी के गर्छौँ कि एउटा समकोणी त्रिभुज कोर्छौँ जसको एउटा एंगल के 90 डिग्री हुनुपर्छ, ठिक छ नि। यो कुरा याद राख्ने। त यहाँ 90 डिग्री भयो अनि यो पोइन्टलाई मैले ए अनि यो पोइन्टलाई बी अनि यो पोइन्टलाई सी गरिदिएँ, ठिक छ। अनि त्यसपछि के छ कि कर्णको मध्यबिन्दु यो के छ एसी, यो समकोणी त्रिभुज एबिसी को एसी के छ कि कर्ण छ। अब यो कर्णको मध्यबिन्दु, ठिक छ, हाइपोटेनियसको मध्यबिन्दु अनि यो पोइन्टलाई मैले के डी नाम दिएको छु, यो मध्यबिन्दु छ, शीर्ष बिन्दुहरूबाट समदूरीमा पर्छ। त एउटा कुरा याद राख्ने कि यो एसी को मध्यबिन्दु यदि डी भयो नि त यो एडी अनि यो डिसी आपसमा के इक्वल भइहाल्छ। अनि यसमा के भनेको छ मध्यबिन्दु शीर्ष बिन्दुहरूबाट समदूरीमा पर्छ। अब यो मध्यबिन्दु छ नि, यो मध्यबिन्दु जोड्ने एउटा रेखा बन्छ, त्यो रेखा योसँग अनि योसँग बराबर हुनुपर्छ, त्यो हामीहरूलाई प्रुफ गर्नु छ। भन्नुको अर्थ यहाँबाट हामीहरूलाई के प्रुफ गर्नु छ कि एडी is equal टुमा DC is equal टुमा BD, यो प्रुफ गर्नुपर्छ हामीहरूलाई, ठिक छ। अनि यसमा भेक्टर नलेख्नु, ठिक छ नि। यति हामीहरूलाई यसमा प्रुफ गर्नु छ, त्यो पनि के भेक्टर विधिको प्रयोग गरेर, ठिक छ। त यसमा के दिएको छ यो फिगरमा त्यो पहिला यसमा लेख्ने, ठिक छ। त दिएको के छ त्यहाँ लेख्ने के थाहा दिएको, थाहा दिएकोमा के लेख्ने यसमा कि एबिसी एउटा समकोणी त्रिभुज हो, समकोणी त्रिभुज हो, यति लेख्ने, ठिक छ हैन। एसी को मध्यबिन्दु, एसी को मध्य बिन्दु डी हो, ठिक छ। अनि अर्कोमा के छ कि एडी is equal टुमा डिसी, यो सबै हामीहरूलाई के थाहा दिएको छ यसमा। अनि प्रमाणित के गर्नुपर्ने छ त्यहाँ लेख्नु, प्रमाणित गर्नुपर्ने कि एडी is equal टुमा डिसी is equal टुमा बीडी, ठिक छ। यति प्रमाणित गर्नुपर्ने छ हामीहरूलाई, ठिक छ नि। यहाँ के लेख्ने प्रमाण यति लेखिदिने, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो A B vector dot BC vector is equal to के हुन्छ कि 90 डिग्री हुन्छ। त योभन्दा अगाडिको भिडियोमा हामीहरू पढेका थिए कि यदि दुईवटा भेक्टर बीचको एंगल 90 डिग्रीको छ भने त्यो दुवै भेक्टर के हुन्छ कि ए भेक्टर अनि डट बी भेक्टरको प्रडक्ट 0 हुन्छ। यो कुरा हामीहरूलाई थाहा छ अगाडि नै, ठिक छ नि। यदि दुईवटा भेक्टर बीचको एंगल यदि 90 डिग्रीको छ भने त्यो दुवै भेक्टरको मल्टिप्लाई गर्छौँ नि त के 0 दिन्छ, यो कुरा हामीहरूलाई थाहा छ, ठिक छ नि। त यसमा हामी के गर्छौँ त्यही रुल यसमा हामीहरू अप्लाई गर्नेछौँ, के कि AB vector dot BC vector is equal टुमा के 0 लेख्छौँ हामी। के लेख्ने यहाँबाट कि AB vector dot BC vector is equal टुमा 0।
त रिजन यहाँ के दिनुपर्छ कि angle B is equal to 90 degree भएकोले, यो त्यसको रिजन लेखिदिनु, ठिक छ। भएकाले अथवा भएकोले लेखिदिनु त्यसको रिजनमा, ठिक छ। यति। अब यहाँबाट यो एबी भेक्टरको मान पुट गर्ने। त यो एबी भेक्टरको हामी मान पुट गर्छौँ नि, जुन हामी ट्रायंगल एबिडी मा मात्र लिन्छौँ, के ट्रायंगल एबिडी मा मात्र लिन्छौँ, ठिक छ। त ए के छ एबी भेक्टर, त एबी भेक्टरको सट्टामा हामी के लेख्न सक्छौँ एडी अनि प्लस डिबी भेक्टर लेख्न सक्छौँ। त त्यही यहाँ लेख्नु। त और एबी भेक्टरको सट्टामा के लेख्न सक्छौँ हामी कि एडी भेक्टर अनि प्लस डिबी भेक्टर, त यो लेखिदिनु एबी भेक्टरको सट्टामा। त्यहाँ लेख्ने के कि एडी भेक्टर अनि प्लस डिबी भेक्टर भयो, ठिक छ। इन्टु फेरि बिसी भेक्टरको लागि हामी के बिडिसी ट्रायंगलमा लिने गर्छौँ, ठिक छ। बिसी भेक्टरको लागि त BC vector is equal to के भइहाल्छ बिडी भेक्टर अनि प्लस डिसी भेक्टर भइहाल्छ। त्यहाँ लेख्ने के कि BD vector plus DC vector अनि is equal टुमा 0 त छँदैछ यहाँ, ठिक छ। अब यहाँबाट हामीहरूलाई एउटा कुरा थाहा छ कि एडी बराबर डिसी हुन्छ अथवा डिए बराबरमा डिसी हुन्छ, त यो भुजामा बराबर हुन्छ, तर भेक्टरमा यस्तो इक्वल हुँदैन। भेक्टरमा के हुन्छ कि एडी इक्वलमा डिसी मात्र हुन्छ, किनभने भेक्टरमा इक्वल गर्नको लागि त्यसको डाइरेक्सन पनि सेम साइडमा हुनु पर्यो, ठिक छ नि। जस्तैको लागि हामी यहाँबाट एडी भेक्टर लियो, ठिक छ नि, एडी भेक्टर, अनि यो एडी भेक्टर यदि डिसी भेक्टरसँग इक्वल छ भने त्यहाँ हामी के डिसी भेक्टर लेख्न सक्छौँ। त्यहाँ के छ कि एडी अनि त्यसपछि डिसी छ, यो दुवैको डाइरेक्सन एउटैमा छ। अत यहाँबाट कुनै विद्यार्थीले सोध्छ कि म सर एडी भेक्टरको सट्टामा डाइरेक्ट सिडी भेक्टर लेखिदिन्छु भने भइहाल्छ न, त्यस्तो हुँदैन, बरु त्यहाँ माइनस गर्नुपर्छ, के त्यहाँ माइनस लगाउनुपर्छ तब मात्र त्यो इक्वल हुन्छ, ठिक छ नि। यहाँ हामीहरू के गर्छौँ, यो के लेखेको छ डिसी भेक्टर छ नि, डिसी भेक्टर, त्यो डिसी भेक्टरको सट्टामा डाइरेक्ट एडी भेक्टर पुट गरिदिनु, ठिक छ नि, एडी भेक्टर पुट गरिदिनु यहाँ डिसी भेक्टरको सट्टामा। त और यहाँ के छ कि एडी भेक्टर अनि प्लस के डिबी भेक्टर हैन, फेरि बिडी भेक्टर छ, अनि यो डिसी भेक्टरको सट्टामा के पुट गर्नु छ हामीहरूलाई एडी भेक्टर छ, ठिक छ। Is equal टुमा त 0 छँदैछ। अब यहाँबाट के गर्नु कि यो AD vector as it is छ, अब यसलाई पल्टाइदिनु, यो के लेखेको छ डिबी भेक्टर छ नि, के डिबी भेक्टर छ, डिबी भेक्टर छ, ठिक छ। अब यसलाई हामी पल्टाएर लेख्छौँ त के भइहाल्छ माइनस बिडी भेक्टर भइहाल्छ, ठिक छ। त्यसलाई पल्टाएर लेखिदिनु त माइनस के भयो बिडी भेक्टर अनि यो एडी भेक्टरलाई अगाडि अनि यो प्लस बिडी भेक्टरलाई मैले पछि लेखिदिएँ, ठिक छ नि। Is equal टुमा त 0 छँदैछ। और अब यहाँबाट एउटा के फर्मुलामा बन्यो, कुन फर्मुलामा कि ए माइनस बी छ हैन अनि ए प्लस बी, त ए माइनस बी अनि ए प्लस बी के को फर्मुला हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको। त यसलाई तपाईहरू यो फर्मुलामा अब लेखिदिनु त कति भइहाल्छ यसमा कि एडी हैन भेक्टरको स्क्वायर अनि माइनस बिडी भेक्टरको स्क्वायर is equal टुमा त 0 हुन्छ। अब यहाँबाट फेरि के गर्नुपर्छ यसमा हामीहरूलाई कि मान फर्काउनु पर्छ, मान पुट गर्नुपर्छ, ठिक छ नि। त एडी भेक्टर को स्क्वायर माइनस बिडी भेक्टरको स्क्वायर is equal टुमा त 0 छ, ठिक छ। अब यसलाई हामी के लेख्न सक्छौँ, एडी भेक्टरको स्क्वायर छ नि, त यो एडी भेक्टरको सट्टामा हामी एडी भेक्टरको म्याग्निट्युडको हल स्क्वायर लेखिदिनु अनि यहाँ माइनस अनि यो बिडी भेक्टरको म्याग्निट्युडको हल स्क्वायर लेखिदिनु, ठिक छ नि। अनि is equal टुमा 0। अब यसको हल स्क्वायर भयो भने तब यहाँ के भइहाल्छ डाइरेक्ट एडी भेक्टरको स्क्वायर भइहाल्छ अनि माइनस यहाँ बिडी भेक्टरको। अब त्यहाँ भेक्टर नलेख्नु, त्यसको माथि भेक्टर नलेख्नु, ठिक छ, नलेख्नु मात्र स्क्वायर लेखिदिनु, is equal टुमा 0 भयो। अब यो माइनस इक्वल टु भन्दा यो साइड जान्छ भने के प्लस भइहाल्छ। और त एडी को स्क्वायर is equal टुमा बिडी को स्क्वायर भयो, ठिक छ। यो दुवैको माथि स्क्वायर स्क्वायर छ भने स्क्वायर स्क्वायर क्यान्सल भयो, त एडी is equal टुमा बिडी मात्र आयो। त यो दुवै के छ आपसमा इक्वल भयो, AD is equal to BD, AD is equal टुमा BD, यो इक्वल गरिदिए हामीहरू, ठिक छ। त्यसमा छ कि एडी is equal टुमा डिसी त अगाडिबाट दिएको छ अनि एडी is equal टुमा यो बिडी भयो भने यो तिनवटै आपसमा के इक्वल भइहाल्छ। त्यहाँ के लेख्नु रिजनमा, त्यसको रिजनमा के लेख्नु यहाँ कि एडी भेक्टर आपसमा इक्वल भइहाल्छ, ठिक छ। त्यसपछि के लेख्ने यसमा कि देयरफोर एडी बराबर बिडी बराबर डिसी प्रमाणित भयो। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ नि। यति मात्र गर्नु छ यसमा, तपाईहरु यो सबैलाई नोट गरिलिनु। त्यस्तै अब हामी साध्य 3 मा आयो। यसमा के भनेको छ कि चतुर्भुज भुजाहरूका मध्यबिन्दुहरू क्रमशः जोड्दै जाँदा बन्ने चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ। यसमा के हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ कि एउटा चतुर्भुज दिएको छ, ठिक छ नि, एउटा चतुर्भुज दिएको छ। अब यो चतुर्भुजको मध्यबिन्दु जोड्ने रेखा त यहाँ आउँछ एउटा पोइन्ट, एउटा पोइन्ट यो, एउटा पोइन्ट यो अनि एउटा पोइन्ट यो आयो, ठिक छ। अब यसलाई हामी जुन रेखाले जोड्छौँ नि, जुन एउटा नयाँ चतुर्भुज बन्छ त्यो चतुर्भुज के समानान्तर चतुर्भुज हुन्छ, त्यो हामीहरूलाई यसमा के प्रमाणित गर्नु पर्नेछ, ठिक छ। त म यहाँ के यसलाई ए लेट गरिलिएँ अनि यो बी छ अनि यो सी अनि यो डी भयो, ठिक छ। अब यहाँ के छ कि थाहा दिएकोमा म यहाँ लेखिदिएको छु अगाडिबाट नै कि एबिसिडी एउटा चतुर्भुज हो हैन, भुजाहरू एबी बीसी सिडी र डिए का मध्यबिन्दुहरू क्रमशः एफ छ, त एबी को के छ एफ, त एबी को यहाँ एफ लेखिदिनु, ठिक छ। तब बीसी को के छ जी, त जी हैन, सिडी को एच, सिडी को एच अनि यसको के छ कि ई छ, ठिक छ नि। त यो सबै के छ कि एबी रेखाको मध्यबिन्दु, बीसी रेखाको मध्यबिन्दु अनि सिडी रेखाको यो मध्यबिन्दु अनि एडी रेखाको यो मध्यबिन्दु छ। अब यो एउटा बनेको छ नि EFGH एउटा सच बनेको छ। यो सच के समानान्तर सच हुन्छ, समानान्तर चतुर्भुज हुन्छ, त्यो हामीहरूलाई यसमा प्रमाणित गर्नुपर्नेछ। त अनि त्यसपछि के लेख्ने यसमा कि प्रमाणित गर्नुपर्ने के यसमा छ, हामीहरूलाई प्रमाणित गर्नुपर्ने यसमा के कि ए ई एफ जी एच एउटा सच हो, के ई एफ जी एच एउटा सच हो, यो हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ। अथवा EF बराबर EF बराबर HG, यो हामीहरूलाई प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त यसमा हामी के गर्छौँ कि यो दिएको फिगरमा एउटा रचना गर्नेछौँ। बी र डी लाई एड गरिदिनु यसमा के र बी र डी लाई एड गरिदिनु, ठिक छ। त्यसमा के लेख्ने रचनामा, रचना बी र डी लाई जोडौ, ठिक छ। यो रचनामा लेख्ने बी र डी लाई जोडौ, ठिक छ। अनि त्यसपछि अब के गर्नुपर्छ हामीहरूलाई कि ट्रायंगल ABD मा लिने, केमा लिने कि ट्रायंगल ABD मा लिने, ठिक छ नि। के लिने ट्रायंगल ABD मा, ठिक छ। त के भइहाल्छ कि EF is equal to 1/2 BD हुन्छ, सरी BD मैले लेखिदिएँ, DB लेखिदिनु, DB हुन्छ। अनि यसको माथि भेक्टर अनि यसको माथि भेक्टर दिनु, ठिक छ। त रिजनमा यसमा के लेख्नुपर्छ कि ट्रायंगल ABD को मध्य बिन्दुहरू E र F भएकोले, यो लेखिदिनु त्यसको रिजनमा, ठिक छ नि। त्यसपछि अर्को ट्रायंगलमा लिने, ट्रायंगल के BDC मा लिने, ठिक छ नि। त यसलाई मैले के इक्वेसन 1 लेट गरिदिएँ, ठिक छ नि। त्यस्तै अर्को ट्रायंगलमा के कि BDC मा लिने, ठिक छ नि। त BDC मा यसमा के भइहाल्छ कि HJ लिने, HJ vector is equal to 1/2 DB vector भयो। यसलाई मैले के इक्वेसन सेकेन्ड गरिदिएँ। अनि यसको रिजनमा के लेख्नु कि ट्रायंगल BDC को मध्यबिन्दुहरू के छ यसको मध्यबिन्दु G र H, मध्यबिन्दुहरू G र H भएकोले, यो लेखिदिनु त्यसको रिजनमा, ठिक छ। अब यसमा के छ कि यो दुवै इक्वल छ, यदि यो दुवै इक्वल छ भने यो दुवै पनि आपसमा के इक्वल भइहाल्छ, ठिक छ। यो भयो फर्स्टमा, यो भयो सेकेन्डमा, अनि थर्डमा के लेख्ने यसमा कि EF vector is equal to HJ vector। अनि त्यसको रिजनमा के लेखिदिनु तथ्य के तथ्य 1 र 2 बाट यो लेखिदिनु, ठिक छ नि। तथ्य 1 र 2 बाट लेखिदिनु, ठिक छ। त यो दुवै के भयो कि अब इक्वल आयो। यो दुवै इक्वल छ भने त्यसको म्याग्निट्युड पनि त इक्वल होला। त्यसमा के गरिदिनु EF भेक्टरको म्याग्निट्युड इक्वलमा HJ जे भेक्टरको म्याग्निट्युड इक्वल भइहाल्छ। यो दुवै यदि इक्वल भयो भने यसको साइड्स पनि इक्वल भइहाल्छ। त पहिला तपाईहरु यतिसम्म नोट गर्नु, म यसलाई मेटिरहेको छु, ठिक छ। त्यसपछि के लेख्ने यसमा कि EF बराबर HJ लेख्ने, ठिक छ नि। अनि यसको रिजनमा के लेख्ने तपाईहरु, मैले लेख्न बिर्सिए, के लेख्नु यसमा कि EF र BD को मान र दिशाहरू बराबर भएकोले, यो त्यसको भएकोले लेखिदिनु, यो त्यसको रिजनमा, ठिक छ नि। यो 4 नम्बरको रिजनमा, ठिक छ। त 5 नम्बरको रिजनमा यहाँ के लेख्नु कि तथ्य 4बाट, के तथ्य 4बाट हामीहरू यसलाई लियो, ठिक छ। यो त्यसको रिजनमा भयो, यतिसम्म गर्नुपर्छ। अनि 6मा के लेख्ने यसमा कि EFGH एउटा सच हो, यो लेख्ने। अनि त्यसको रिजनमा के लेखिदिनु, तथ्य 5बाट यो लेखिदिनु, त्यसको एन्सर भइहाल्छ, ठिक छ नि। के लेख्नु, तथ्य 5बाट यो लेखिदिनु भइहाल्छ, ठिक छ नि। त्यहाँ लास्टमा के लेखिदिनु, प्रमाणित भयो, ठिक छ, यति लेखिदिनु भइहाल्छ, त्यसको प्रुफ भयो, हामीहरू त्यसको प्रुफ गरिदिए, ठिक छ। त्यस्तै अब हामी साध्य 4मा आयो। यसमा के भनेको छ कि अर्धवृत्तमा बनेको कोण एक समकोण हुन्छ। त्यसमा के भनेको छ कि अर्धवृत्तमा जुन एंगल बन्छ नि त्यो एंगल समकोणको अर्थ के भयो, एक समकोणको अर्थ के भयो कि 90 डिग्रीको हुनुपर्छ, ठिक छ नि। यो हामीहरूलाई प्रुफ गर्नु छ भेक्टरको प्रयोग गरेर, ठिक छ। यसको लागि हामी यहाँ के एउटा फिगर कोर्छौँ। यो के छ, एउटा अर्धवृत्त छ हैन, अनि यहाँ र यहाँदेखि एउटा के छ कि यो व्यास छ, यहाँ त्यसको के केन्द्रबिन्दु ओ, अनि यहाँबाट एउटा यो परिधिमा बनेको एंगल छ। अब यो एंगल 90 डिग्रीको हुन्छ, त्यो हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। यो पोइन्टलाई मैले ए अनि यसलाई सी यसलाई बी let गरेँ, ठिक छ। अनि यहाँबाट एउटा लाइन ड्र गरियो केन्द्रमा, ठिक छ नि, केन्द्रमा यति छ। तब यो हामीहरूलाई के प्रुफ गर्नु छ यसमा, हामीहरूलाई यसमा के प्रुफ गर्नु छ कि एंगल ACB is equal टुमा 90 degree proof गर्नु छ। अनि त्यो पनि के भेक्टरको प्रयोग गरेर। त हामीहरूलाई थाहा छ एउटा कुरा के कि यदि दुईवटा भेक्टर को एंगल 90 डिग्रीको छ भने दुईवटा भेक्टर जस्तैको लागि यो एउटा भेक्टर ए छ हैन, अनि यो एउटा भेक्टर बी छ, त यहाँ बनेको एंगल 90 डिग्रीको छ भने तब यो भेक्टर दुवैको प्रडक्ट के हुन्छ, ए भेक्टर अनि dot B vector equal to के हुनु पर्यो, 0 हुनु पर्यो। त यो हामीहरूलाई थाहा छ। अनि त्यसको विमोल उल्टो के भइहाल्छ, यदि A vector dot B vector equal to 0 छ भने तब ए भेक्टर र बी भेक्टर आपसमा के 90 डिग्रीको एंगल बनाएको छ, त्यो हामी बुझ्छौँ यसमा, ठिक छ। त यसमा हामीहरूलाई के प्रुफ गर्नु छ, हामीहरूलाई यो प्रुफ गर्नु छ कि यो एंगल 90 डिग्रीको छ, त्यो हामीहरूलाई प्रुफ गर्नु छ। त यसमा हामीहरूलाई ल्याउनु के छ, मेन फोकस के हुनु पर्यो यसमा कि AC vector dot CB vector is equal टुमा 0 हुनुपर्छ, यो मेन फोकस छ हामीहरूको, ठिक छ नि, यो मेन फोकस हुनु पर्यो, ठिक छ। अब यहाँबाट हामी यसलाई प्रुफ गर्नेछौँ, ठिक छ। त यो फिगरमा के के दिएको छ त्यो लेख्ने, ठिक छ। त यो फिगरमा के दिएको छ त्यहाँ लेख्ने, थाहा दिएको, ठिक छ। त्यो फिगरमा के दिएको छ कि ओ अर्धवृत्तको केन्द्रबिन्दु हो, अर्धवृत्तको केन्द्रबिन्दु हो, ठिक छ हैन। अनि ए ओ बराबर ओबी बराबर ओसी दिएको छैन, ठिक छ नि, त्यो यो छ यसमा दिएको, ठिक छ नि, त्यो यो लेख्नु। अनि त्यसपछि के लेख्नु पर्छ हामीहरूलाई प्रमाणित गर्नुपर्ने के छ, प्रमाणित गर्नुपर्ने कि एंगल ACB is equal टुमा 90 degree, यो हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त्यसपछि के लेख्ने, प्रमाण हैन, अनि तब त्यहाँबाट स्टार्ट गर्ने, प्रमाण यति लेख्ने, ठिक छ नि। अब यहाँबाट के गर्नुपर्छ कि एक नम्बरमा के छ कि दिएको के छ त्यो लेखिदिनु, एओ बराबर ओबी बराबर ओसी हुन्छ। त्यसको रिजनमा के लेख्छौँ? अर्धव्यासको, सरी, अर्धवृत्तको अर्धव्यास भएकोले, अर्धवृत्तको अर्धव्यास भएकोले, अर्धव्यास भएकोले यो लेख्ने त्यसको रिजनमा, ठिक छ हैन। अब यहाँबाट सेकेन्ड नम्बरमा के लिनुपर्छ कि AC भेक्टर dot CB भेक्टर लिने। के लिने कि AC भेक्टर dot CB भेक्टर हैन। यति मैले लिएँ। अब यहाँबाट के गर्नुपर्छ कि यो दुवैको मान पुट गर्ने, यसमा यो दुवैको मान पुट गर्ने। त एसी भेक्टरको लागि हामी के, एसी भेक्टरको लागि हामी यो ट्रायंगलको युज गर्छौँ, ट्रायंगल एसिओ को युज गर्छौँ एसी भेक्टर निकाल्नको लागि। त एसी भेक्टरको साटामा हामी के लेख्न सक्छौँ? एसी भेक्टरको साटामा एओ हैन, एओ भेक्टर अनि प्लस ओसी भेक्टर। अब यसलाई राम्रोसित लेख्ने, ओसी भेक्टर अनि माइनस ओए भेक्टर गरिदिनु। त एसी भेक्टरको साटामा यो लेख्ने, पहिला यो लेख्ने त्यसपछि यो लेख्ने, ठिक छ। त एसी भेक्टरको साटामा के लेख्ने फर्स्टमा कि OA भेक्टर plus OC भेक्टर भयो अनि डट। अब सिबी भेक्टरको साटामा, यो सिबी भेक्टरको साटामा के लिनुपर्छ? सिबी भेक्टरको साटामा हामीहरूलाई सिबी भेक्टरको सिओ अनि प्लस ओबी है, के सिओ भेक्टर अनि प्लस ओबी भेक्टर। अब यसलाई पनि ओबी भेक्टर गरिदिनु हैन, अनि माइनस ओसी भेक्टर गरिदिनु, ठिक छ। यति त भयो। अब सिबी भेक्टरको साटामा यो लेख्ने अनि त्यसपछि यो लेख्ने यहाँ, ठिक छ। त्यहाँ लेख्ने यसमा के सिओ भेक्टर अनि प्लस ओबी भेक्टर भयो, ठिक छ। यति लेखिदिए अनि त्यसपछि अब के लेख्ने, यसको साटामा यो लेखिदिनु, ठिक छ। के छ कि ओसी भेक्टर अनि माइनस ओए भेक्टर अनि यसको साटामा अब यो हैन ओबी भेक्टर अनि माइनस ओसी भेक्टर छ, ठिक छ। यति त छ यसमा हैन। अब यहाँबाट हामीहरूलाई केही केही मान चेन्ज गर्नुपर्छ। यसमा के केही केही मानहरू चेन्ज गर्नुपर्छ। यसमा के छ कि ओसी भेक्टर यो प्लसमा छैन, यो ओसी भेक्टर यहाँ माइनसमा दिएको छ, ठिक छ। अनि ओए भेक्टर छ अनि ओबी भेक्टर छ यसमा। त ओए भेक्टरको साटामा हामी ओए भेक्टरको साटामा हामी बिओ भेक्टर त लेख्न सक्छौँ, ओए भेक्टरको साटामा हामी बिओ भेक्टर लेख्न सक्छौँ, त्यहाँ लेखिदिनु, ठिक छ नि। त ओसी भेक्टर माइनस हैन ओए भेक्टरको साटामा बिओ भेक्टर लेखिदिनु, बिओ भेक्टर भयो हैन, OB vector minus OC vector as it is छ, ठिक छ नि। अब यसलाई पल्टाएर लेख्नु, यसलाई पल्टाएर, यो तपाईहरू बुझ्नु भएन भने म यहाँ बुझाइदिन्छु राम्रोसित, ठिक छ नि। यहाँ के छ कि मैले ओए भेक्टरको साटामा म डाइरेक्ट के बिओ भेक्टर लेखिदिएँ, ठिक छ। त ओए भेक्टरको डाइरेक्सन यो साइड छ, त भेक्टरमा हामीहरूलाई थाहा छ कि इक्वल छ भने डाइरेक्सन पनि सेम हुनु पर्यो, यो कुरा याद राख्ने। यो दुवै के छ कि अर्धव्यास छ, ठिक छ नि। ओए अर्धव्यास छ र ओबी पनि अर्धव्यास छ। यदि यसलाई हामी भुजाको रूपमा हेर्छौँ भने त ओए अथवा एओ is equal टुमा डाइरेक्ट हामी ओबी लेख्न सक्छौँ भुजाको रूपमा हेर्छौँ भने त, ठिक छ नि। कुनै आगा पिछा हुन सक्छ, तर भेक्टरको रूपमा लेख्न चाहन्छु भने त कुनै आगा पिछा हुनु जरुरी छैन। यसमा के डाइरेक्सनको आधारमा लेख्नुपर्छ हामीहरूलाई, डाइरेक्सनको आधारमा। जस्तैको लागि यहाँ के छ कि ओए, त ओबाट हामी एमा आयो, त यसमा पनि यो लेख्नको लागि यसको इक्वलमा बीबाट ओमा आउनुपर्छ, ठिक छ नि। यसको डाइरेक्सन पनि यही साइड हुनु पर्यो, ओए को डाइरेक्सन यो साइडमा छ भने यसको डाइरेक्सन पनि यही साइडमा हुनु पर्यो, ठिक छ नि। त त्यसैले म यहाँ ओए को साटामा डाइरेक्ट बिओ लेखिदिएँ यहाँ, ठिक छ नि, डाइरेक्ट बिओ लेखिदिएँ। अब यसलाई हामीहरूलाई ओबी लेख्नु छ, त्यो यसको अगाडिमा माइनस लेख्नुपर्छ। के लेख्नुपर्छ यसको अगाडिमा? माइनस ओबी भेक्टर लेख्नुपर्छ, ठिक छ नि। यहाँ के छ कि बिओ भेक्टर छ, अब यसको अगाडिमा हामी माइनस लेख्छौँ भने त्यो के भइहाल्छ? प्लस भइहाल्छ, ठिक छ नि। त त्यही लेख्ने यसमा ओसी भेक्टर प्लस के OB vector minus OC vector छ, ठिक छ। अब यहाँबाट एउटा फर्मुलामा बन्छ OB vector plus OC vector हैन, फेरि OB vector minus OC vector, ठिक छ। त यो एउटा के फर्मुलामा बन्छ, कुन फर्मुलामा बन्छ त्यो तपाईहरूलाई थाहै होला हैन। कुन फर्मुलामा बन्छ कि ए माइनस बी अनि ए प्लस बी दिएको छ, ए प्लस बी ए माइनस बी दिएको छ, त यसको फर्मुला के भइहाल्छ? A square minus B square भइहाल्छ। त यसलाई तपाईहरू यो फर्मुलामा लेखिदिनु, ठिक छ। त के भइहाल्छ, ए को साटामा के छ यसमा दिएको कि ओबी, त ओबी को भेक्टरको स्क्वायर हैन अनि माइनस ओसी भेक्टरको स्क्वायर भइहाल्छ, ठिक छ। यति त भयो। अब ओसी भेक्टरको ओसी भेक्टरको सट्टामा के लेख्न सक्छौँ त? यहाँ केही नलेख्नु, ठिक छ नि। अब यसलाई हामी के गर्न सक्छौँ कि म्याग्निट्युडको स्क्वायर गरिदिनु, ओबी भेक्टरको म्याग्निट्युडको स्क्वायर माइनस ओसी भेक्टरको पनि म्याग्निट्युडको स्क्वायर गरिदिनु। अब यहाँबाट के भइहाल्छ कि ओबी मात्र आउँछ अनि माइनस यहाँबाट ओसी मात्र आउँछ, यसको स्क्वायर स्क्वायर हुन्छ, ठिक छ। अब यो आयो के भुजाको रूपमा, योभन्दा अगाडि के थियो भेक्टरको रूपमा। त भेक्टरको रूपमा हामीहरू डाइरेक्ट ओबी भेक्टरको सट्टामा हामीहरू डाइरेक्ट ओसी भेक्टर लेख्न सक्दैन। किन? किनभने यसको डाइरेक्सन यो साइड छ हैन, के छ कि ओबी छ, यसको डाइरेक्सन यो साइड भयो हैन, यसको डाइरेक्सन यो साइड भयो, अनि ओसी यसको डाइरेक्सन माथि भयो, यो दुवैको डाइरेक्सन सेम छैन। सेम छैन भने यो दुवैलाई हामी इक्वलमा लेख्न सक्दैनौँ, यो भेक्टरको नियममा पर्छ, ठिक छ नि। त्यो बरु यसलाई तपाईँहरू के भुजाका रूपमा लेखिलिनु। त भुजाको रूपमा लेख्नको लागि त्यसको के म्याग्निट्युडको स्क्वायर गर्नुपर्छ अनि त्यसपछि म्याग्निट्युडलाई हटाइदिनु, तब भुजाको रूपमा भइहाल्छ। अब यो त भुजाको रूपमा छ भने यहाँबाट हामी कसैलाई कसैको इक्वलमा लेख्न सक्छौँ। जस्तैको लागि एओ बराबर हामी ओबी लेखिदिनु अथवा बिओ लेखिदिनु अथवा ओसी लेखिदिनु, यसमा हामी कुनै लेख्न सक्छौँ। किन? किनभने यो सबै के भुजाको रूपमा छ अनि भुजाको रूपमा छ भने यो सबै इक्वल छ, त्यसैले, ठिक छ। त्यहाँ लेखिदिनु त्यही कुरा। त ओबी भेक्टरको स्क्वायर अनि माइनस यो ओसी भेक्टरको साटमा डाइरेक्ट मैले ओबी भेक्टर लेखिदिएँ हैन, भेक्टर नलेख्नु, भेक्टर छैन, अब भेक्टर छैन। अनि त्यसको रिजनमा के दिनु यहाँबाट कि ओसी बराबर ओबी हैन, रिजनमा दिइहाल्नु, यो दुवै के क्यान्सल भइहाल्छ, इक्वल टुमा 0 आयो। त यति इन्टु यति इक्वल टु के भयो कि 0 आयो। योभन्दा अगाडि हामीहरू हेऱ्यौँ कि कुनै दुईवटा भेक्टरको प्रडक्ट 0 छ भने त्यो दुवै भेक्टर बिच बन्ने एङ्गल के हुन्छ कि 90 डिग्री हुन्छ। अनि त्यसपछि के लेख्ने थर्ड नम्बरमा, पहिला यो सबै तपाईँहरू नोट गरिलिनु राम्रोसित। अनि त्यसपछि के लेख्नुपर्छ थर्डमा, यहाँबाट थर्डमा कि एसी हैन vector dot CB vector is equal टुमा 0 छ हैन। अनि तब के लेख्ने फोरमा, अनि यहाँ लेखिदिनु रिजनमा तथ्य 2बाट, ठिक छ, यो रिजनमा लेखिदिनु। फोरमा के लेख्ने यहाँ कि एसी अनि एङ्गलमा लेखिलिनु, सिम्पल छ, एङ्गलमा लेखिलिनु के छ angle ACB is equal to 90 degree और यसमा के लेख्न सक्छौँ एसी लम्ब सिबी। अब यो सबैको रिजनमा तपाईँहरू के यो नै लेखिदिनु, ठिक छ। त्यहाँ के छ कि AC vector dot CB vector is equal टुमा 0, यो लेखिदिनु भइहाल्छ प्रुफ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, अनि त्यो भिडियोमा हामी यसको के एक्सर्साइजहरूलाई सल्भ गर्नेछौँ, ठिक छ।